यो कथा हो आशा खड्का कान्छी र सागर गौतम सागर सरको। यदि तपाईहरू पनि म जस्तै आशा खड्का कान्छी र सागर गौतम सागर सरको फ्यान हुनुहुन्छ भने कृपया भिडियोलाई अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी यस भिडियो अन्तर्गत रहेर सागर गौतम सागर सर र आशा खड्काको प्रेम सम्बन्धदेखि विवाह र उनीहरूले पाएको सफलताको बारेमा चर्चा गर्नेछौँ।
म मम्मीबाट अलग हुनुपर्छ कि भन्ने ठुलो डर थियो। तर उहाँलाई भेटेपछि चाहिँ मलाई वास्तवमै मेरो मम्मीको एउटा छोराको कमी महसुस हुन नदिने व्यक्ति।
दर्शकबिन सृजनशीलता, माया र मेहनतको सङ्गम बनेका कलाकार आशा र सागरको कथा एउटा साधारण प्रेम कथा होइन। यो कथा हो दुई सपनावादी व्यक्तित्वको, जसले जीवनका आरोह अवरोह पार गर्दै आफ्ना सिर्जना मार्फत लाखौं दर्शकहरूको मन छोएका छन्। कुरा त्यति बेलाको हो जब आशा खड्का एउटा नयाँ सिरियल लेख्दै थिइन्। उनी सिर्जनामा समर्पित एक भावुक युवती थिइन्, जसका लागि कथा लेख्नु केवल एउटा पेसा होइन, भावना पोख्ने एउटा माध्यम थियो। उनीसँग थियो कथा बुनिने अद्भुत क्षमता, आम मानिसको जीवनलाई पर्दामा जीवन्त उतार्ने कला।
सरेर बसेछु न आमा। हजुर फुर्सद हुनुहुन्छ नि, अहिले बिचमा जान चाहिँ मिल्दैन है आमा। ल अझै नजिक भएर बसेछु आमा।
सागर त्यही टिमका क्यामेराम्यान थिए। आशा खड्का कान्छीले कथा लेख्थिन्, त्यही कथामा कैद भएका दृश्यलाई सागर गौतम अर्थात् सागर सरले क्यामेरामा कैद गर्दै तपाईँ हामीमाझ प्रस्तुत गर्थे। तर उनीहरूको सम्बन्ध यसरी झ्याङ्गिँदै गयो, समयले उनीहरूलाई एकअर्काको जीवनसाथी नै बनाइदियो। कसरी सफल भयो उनीहरूको प्रेम सम्बन्ध? सुरुमा आशा खड्का कान्छी र सागर गौतम सागर सर केवल सहकर्मी थिए। सिरियल छ्याङ्कनको बेला पटक पटक हुने भेट, सहकार्यको क्रममा हुँदै गएका गफगाफ, कामप्रतिको आपसी सम्मान र बुझाइले एक अर्कालाई गहिरो सम्बन्धमा बाँधिदियो। उनीहरूबीचको साथीको सम्बन्ध प्रेममा परिणत भयो, जसलाई उनीहरूले पछि विवाहमा परिणत गरे। विवाहपछि उनीहरूको जीवनमा सिर्जनाको मात्र होइन, परिवारको पनि नयाँ अध्याय सुरु भएको छ। सिर्जनामा उनीहरूको सहकार्य झनै बलियो हुँदै गयो। आशाले लेखेको कथा सागरको क्यामेराबाट झनै चम्किन थाल्यो।
भाइ भाइ सक्सेस भने अब आएर छोएर देखा सक्सेस।
ल है त, ल लिइहाल है। रेडी रोलिङ सर।
ओ भाइ, सक्सेस भने अब आएर छोएर देखा।
उनीहरूले बनाएका सिरियलले गाउँ बस्तीदेखि सहरसम्मका दर्शकहरूको मन छोयो। समाजको यथार्थ चित्रण, भावनात्मक संवाद, जीवन्त अभिनय अनि सागर सरको सिनेमाटोग्राफीले कान्छी र भुन्टी सिरियल एक सांस्कृतिक सफलताको शिखरमा पुग्यो। आज आशा खड्का कान्छी र सागर गौतम सागर सर सृजनशील कलाकार मात्र होइन, उनीहरू एक उदाहरणीय जोडी हुन्, जसले देखाएका छन् कि जब प्रेममा समर्पण, इमान्दारी र परिश्रम मिसिन्छ, तब जीवनको पर्दा पनि सफलताको सिनेमामा बदलिन सक्छ। आशा खड्का कान्छी र सागर गौतम सागर सरको यो जोडीले पाएको सफलतालाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।